हामिहरुले च्याप्टर 31 पढेर सकिसक्यौं। अब च्याप्टर 31 सँग रिलेटेड च्याप्टर वाइज नोट आज हेर्नेछौँ हामीले। नेपालमा इ.पि.इस को परीक्षा पास गर्न अति गाह्रो छ। अरू देशमा अलि सजिलो हुन्छ कि नेपालमा अलि गाह्रो हुन्छ। इ.पि.इस को परीक्षा पास गर्नु छ भने तपाईहरुले यो 60 वटा च्याप्टरवाला किताबको सबै शब्दावलीहरू रट्नुपर्छ। शब्दावलीहरू पहिला घोक्नु पर्यो। सबभन्दा पहिला शब्दावलीहरू कण्ठ हुनु पर्यो। अनि छङ्बोमा भएका मिनिङहरू पनि रट्न पर्यो। त्यति गर्नुभयो भने यहाँ कस्ता कस्ता गाह्रा गाह्रा छङ्बोहरू छन् यो किताबमा। 60 वटा छङ्बोबाट तपाईले धेरै मिनिङहरू घोकिसक्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। अनि त्यति मात्रै गरेर नै पास भइन्न। ग्रामरलाई डिटेलमा एकदम एडभान्स तरिकाले आन्द्रा हुँदै बुझ्न पर्यो तपाईले। हामीहरुले प्रत्येक च्याप्टरको ग्रामर पढ्ने बेलामा चाहिँ पाइन्छ पाइँदैन, कतिखेर प्रयोग गर्ने कतिखेर प्रयोग नगर्ने भनेर डिटेलमा पढेका छौँ है। तपाईलाई पढाउँदा मैले एकदम मिहिनेत गरेर पढाएको छु। दिनको 1.5 घन्टा पढ्नु भनेको ठुलो कुरा हो। दिनमा 1.5 घन्टा पढेको छ, 90 मिनटसम्म पढिया छ। अनि तपाईलाई ग्रामर हो, जस्तो उदाहरणको लागि सेयो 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 ग्रामरको कुरा गर्दाखेरि ए सेयो सेयो नुहोस् थाहा छ, नर्मल ग्रामर, त्यसरी नर्मली लिने होइन। सेयो उसेयो भित्र पनि के यसले मेङनेङमुन मात्रै जनाउँछ, यसले त छोदेतमाल पनि जनाउँछ। सेयो उसेयोलाई क्वेसन मार्क पछाडि क्वेसन मार्क आउँदाखेरि प्रयोग गर्न पाइन्छ कि पाइन्न, एडजेक्टिभसँग प्रयोग गर्न पाइन्छ कि पाइन्न, एडजेक्टिभसँग सेयो उसेयो अथवा जिमा सेयो जोड्न पर्यो भने कसरी जोड्नुपर्छ, यी सबै कुराहरू हामीले डिटेलमा पढ्ने। यसले नुहोस् मात्रै अर्थ दिँदैन, यस्तो होइसिनुहुन्छ भनेर आफ्नो बुबा आमालाई चाहिँ हजुरबा हजुरआमालाई रेस्पेक्टेड तरिकाले भन्दाखेरि पनि प्रयोग गरिन्छ यसका। त्यही भएर सेयो उसेयो देख्ने बित्तिकै टपिक देख्ने बित्तिकै यस्तो इजी ग्रामर भनेर छोड्ने होइन। एकदमै हामीले ग्रामर प्रत्येक ग्रामरमा पढ्दाखेरि एडभान्स तरिकाले पाउने नपाउने कन्डिसनहरू पढेका छौँ। त्यसलाई पनि तपाईँले एकदमै निहालेर हेर्न पर्यो। त्यो गर्नुभयो भने तपाईँले मिजुल छिन र अनि फिनखानमा कम्पेरेटिभली ग्रामर आउँछ खाली ठाउँमा भर्नेमा, त्यो कहिल्यै बिगार्दै बिगार्नुहुन्न कि ग्रामर कतिले बुझ्नुभयो भने। कोरियन भाषा पास गर्न सबभन्दा पहिला मिनिङ घोक्न पर्यो, एकदम टन्नै मिनिङ घोक्न पर्यो। दोस्रो कुरा ग्रामरको आन्द्रा हुँदै बुझ्न पर्यो। ग्रामरको सबै चिज सर्फेसली बुझेर हुँदैन, एकदम डिटेलमा बुझ्न पर्यो। त्यति गर्नुभयो भने नाम निस्किन्छ। अनि च्याप्टर यो 60 वटा च्याप्टर मात्रै पढेर हुँदैन। यो 60 वटा च्याप्टर सकिसकेपछि त्यो च्याप्टरसँग रिलेटेड योभन्दा अगाडि प्रश्न इक्जाममा कस्ता कस्ता आएका थिए त्यो पनि प्र्याक्टिस गर्नुपर्छ। तपाईहरुलाई भनेर मैले कहीँ फेसबुकबाट, फेसबुक ग्रुपहरूबाट खोज्या हुन्छु, कहीँ पुरानो रेकर्डहरूबाट खोज्या हुन्छु, विभिन्न साइटहरूबाट खोज्या हुन्छु, विगतका दिनमा इ.पि.इस को प्रश्न कस्तो कस्तो आएको छ भनेर ती सबै क्वेसनहरू कलेक्सन गरेर च्याप्टर वाइज मैले क्वेसनहरू तयार पारेको छु। केही क्वेसनहरू आइसकेका क्वेसनहरू छन्, केही क्वेसनहरू आउन सक्ने सम्भावना बोकेका क्वेसनहरू छन्। हामीले एकैछिनमा प्र्याक्टिस गर्छौँ, त्यो तपाईँहरूको लागि भनेर गराइदिएको है। यसरी पढ्नुभयो भने तपाईँलाई 60 वटा च्याप्टर पनि किताबको पनि सबै मिनिङ घोक्ने, ग्रामर मजाले रट्ने, अनि त्यो च्याप्टरसँग रिलेटेड खानध्यान माल, फिजुतान माल र त्योसँग च्याप्टरसँग रिलेटेड क्वेसनहरू च्याप्टर वाइज क्वेसनहरू प्र्याक्टिस गर्दै जानुभयो भने नाम निकाल्न गाह्रै छैन नि, तर अलि मिहिनेत गर्न पर्यो। ल सुरु गरौँ। तपाईँहरू अलिक कम पढ्नुहुन्छ कि अलि धेरै पढ्न पर्यो? ल यहाँ केही शब्दहरू थिए, तपाईँको किताबले त्यत्रो धेरै सिकाएको छैन, मैले यहाँ टाइप गरिदिएको यो चाहिँ मैले मिनिङमा टाइप गरेको छु, एकछिन सरसर्ती हेरौँ है। अब नर्मल्ली कामदारलाई चाहिँ खुल्लो जा भनिहाल्यो, अनि खुल्लो जा भन्दा माथिको चाहिँ छोजाङनिम, ए सानो टोलीको नेता हो यो। छोजाङ भन्दा माथि थिमजाङनिम हुन्छ, त्योभन्दा माथि फान्जाङनिम हुन्छ, फान्जाङनिममा भन्दा माथि थेरिनिम उप यो म्यानेजर भन्ने हुन्छ, उप म्यानेजर, त्योभन्दा माथि ख्वाजाङनिम अनि छाजाङनिम, फुजाङनिम, खोङजाङ जाङनिम, इसानिम अनि साङमोनिम र छन्मुनिम जस्ता पदहरू हुन्छ। र यो भन्दा पनि अझै माथि गएपछि बल्ल साजाङनिम, साजाङनिम साउजी बल्ल यहाँ हुन्छ पदहरू। त्यही भएर पदहरू यस्तो सिर्जना हुन्छ। यो लस्करै ठुलोसँग गइरहेको छ। तपाईँलाई यो सबै नजाने पनि यो मोटामोटी सबभन्दा सानो पोस्ट भनेको छोजाङ, छोजाङ अथवा फान्जाङसम्म चाहिँ विदेशीहरूलाई पनि गराएको देखिन्छ कोरियामा है। विदेशीहरूलाई पनि छोजाङ फान्जाङसम्म गराएको देखिन्छ। त्योभन्दा माथि चाहिँ विदेशीहरू खासै बनेका छैनन्, कोरियनहरू नै हुन्छन्। यसरी पोस्टहरू रहेको हुन्छ। ल हामी अब आजको क्लास सुरु गरौँ।
सबभन्दा पहिला 31 च्याप्टर सकिसकेपछि जान्नुपर्ने फिसुदानमाल र खान्देमालको बारेमा चर्चा गरौँ। ल, फिसुदानमाल छिकजाङ अथवा छाकपजाङ, सापजाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ हो यो। र थान्सुरुल छामगुदा अथवा थान्सुरुल छेउदा भनेको टाँक लगाउनु हो, बटम, सर्टको बटम लगाउनु। सर्टको बटम लगाउनुलाई छामगुदा पनि आउन सक्छ, छेउदा पनि आउन सक्छ। यो छेउदा हो, छेउदा पनि आउन सक्छ, छिउदा होइन नि, फेरि छिउदा छैन नि यहाँ। यो खालको छिउदा भनेको त हटाउनु हो यो। अनि यस्तो खालको जीवाला छिउदा आयो भने यो भनेको मेट्नु हो। तपाईँ सबै कन्फ्युज हुनुहुन्छ क्या ओडहरूमा। यो छे छ, छेउदा भनेको टाँक लगाउनु हो, त्यही भएर थान्सुरुल छेउदा पनि आउन सक्छ। अनि यसको फिसुदानमाल अलि तल्लो पेजमा छ, त्यो पनि हेरौँला। खान्देमाल हेर्नु होला यहाँ, छिजाबो नादा भनेको फोहोर हुनु हो, के को दादा भनेको सफा हुनु हो। यो तपाईँले जानेकै शब्द हो पहिलेदेखि। तल लागौँ अलिकति दोस्रो पेजतिर। ल, छुचुक आधा, छुदान आधा र छिम्चाक आधा भनेको अनुमान गर्नु हो। छुचुक आधा, छुदान आधा, छिम्चाक आधा र एगी आधा पनि भन्छ यसलाई। एगी आधा, एगी आधा भनेको यी सबै शब्दले अनुमान गर्नु भन्छ। अब मैले अस्तिदेखि सिकाइरहेको छु अनुमान गर्नु, हचुवामा अनुमान गर्नु भन्न पर्यो भने के भनिन्छ अरे? अक्षुक आधा भनिन्छ। अक्षुक आधा भनेको यो हचुवाको अनुमान, काकतालीमा गरेको अनुमान, अन्धधुन्ध गरेको अनुमान। अनुमान त भोलि पानी पर्ला भनेर, भोलि पानी पर्छ भनेर पनि अनुमान गर्न सकिन्छ, भविष्यवाणी भन्छ त्यसलाई। भविष्यवाणी गर्न पर्यो भने फेरि एछुक आधा भन्छ। एछुक आधा यो भनेको पूर्व अनुमान, अनुमान त अनुमान, पूर्व अनुमान, पूर्व अनुमान हो यो एछुक आधा। एछुक आधा अथवा एबो आधा भनिन्छ यसलाई। यस्ता शब्द मैले सिकाएको छु पटक पटक, यो किताबमा धेरै ठाउँमा रिपिट हुने शब्द हो। त्यही भएर एछुक आधा, एबो आधा पूर्व अनुमान, अक्षुक आधा भनेको हचुवामा गरिएको अनुमान हो भने छुचुक आधा, छुदान आधा, छिम्चाक आधा अथवा एगी आधा भनेको अनुमान गर्नु हो। ल, अब अर्को शब्द हेरौँ। थान्जाङ आधा अथवा कालकुम आधा भनेको चिटिक्क हुनु हो है। कालकुम आधालाई मालकुम आधा पनि भन्न सकिन्छ है। अब यहाँ अलिकति मैले मेटेँ, फेरि लेख्ने ठाउँ हुँदैन। मालकुम आधा भनेको नि चिटिक्क हुनु हो, कालकुम मालकुम, कालकुम मालकुम। थान्जाङ आधा भनेको चाहिँ सही तरिकाले कपडा लगाउनु भन्ने अर्थ पनि लाग्छ यसको। ठिक तरिकाले, सही तरिकाले, मिलाएर मिलाएर सही तरिकाले कपडा लगाउनु भन्ने अर्थ पनि लाग्छ। तपाईँले चिटिक्क हुनु भनेपछि भइहाल्यो, त्यस अन्तर्गतै पर्छ। अनि हेङुई, हेङदोङ, छाक्योङ र थोङजाक भन्ने शब्दले कार्य जनाउँछ। छिजाबुनादा अथवा थरप्ता जस्ता शब्दले फोहोर हुनु। अब यो फोहोर हुनु हेरिसकियो, योभन्दा तल हेरौँ। हुबे अथवा फुहा, हागुप्जा, आरेतबुन, आरेतसाराम जस्ता शब्दहरूले जुनियर भन्ने अर्थमा प्रयोग गरिन्छ है। हुबे अथवा फुहा, हागुप्जा, आरेतबुन, आरेतसाराम जुनियर। अनि छिउई, छिकुई, छिकछिक, छिगुप जस्ता शब्दले चाहिँ पद, त्यसको पोस्ट, ओहदा भन्ने जनाउँछ। तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, यहाँ एउटा शब्द लेखिदिन्छु। यो छिकुप चाहिँ पद हो, तर यसको फाछीमा हटेर चाहिँ छिगुप मात्रै आयो भने छिगुपको अर्थ हुन्छ भुक्तानी। भुक्तानी गर्नु, कसैलाई तिर्नु, पैसा तिर्नु भन्नु पर्यो भने छिगुप हादा आउँछ, यसको पछाडि हादा गाँसिन्छ। त्यही भएर छिगुप र छिकगुप, छिकगुप, छिकगुप भनेको पद, त्यसको पोस्ट हो। खरदार सुब्बा नासु अधिकृत के हो, त्यो पोस्ट हो है। त्यही भएर यो दुईटा शब्द उस्तै उस्तै जस्तो लाग्छ, नझुकिनु होला। अब पद भन्न पर्यो भने छिउई, छिकुई, छिकछिक, छिक्कुप भनेर यसरी भन्न सकिन्छ। अनि हाङसाङ, नुल, अन्जेना, अन्जेदुन्जी जस्ता शब्दहरूले सधैँ, जहिले सुकै भन्ने अर्थ दिन्छ। अब उइत साराम माथिल्ला मान्छेहरू, सिनियर मान्छे, उइत साराम, उइतबुन, साङ्गुप्जा, सनबे र साङसा, साङसा जस्ता शब्दहरूले सिनियर जनाउँछ है। सनबेलाई सनबेनिम पनि भन्न सक्छ, सनबेनिम, सनबे, साङसा जस्ता शब्दहरूले सिनियर भन्ने जनाउँछ। अब तपाईँलाई यहाँ यो दुईटा शब्द देखाइन्छु मैले, हागुप्जा जुनियर, साङ्गुप्जा सिनियर। कसरी सम्झने त भन्दा तपाईँको किताबमा अलि पछाडि चाहिँ गएपछि किताबमा यस्तो एरो चिन्ह देखाउँछ अनि माथि चाहिँ साङ, तललाई चाहिँ हा भन्ने शब्द दिन्छ के। त्यही भएर छिहा छल भन्न पर्यो भने छि भनेको जमिन, हा भनेको तल, छल भनेको अब रेल, जमिनभित्रबाट चल्ने रेल भनेर हा शब्दको प्रयोग गरिन्छ। साङ भनेको माथि हो है, त्यही भएर छिहा भनेको अन्डरग्राउन्ड, छि साङ आयो भने जमिनभन्दा माथि भनेर बुझिन्छ, साङ आएपछि माथि हुन्छ। अनि त्यही भएर यो हा भनेको तल, गुप, गुपको अर्थ हुन्छ लेभल, लेभल हुन्छ। तपाईँको कोरियन भाषामा कति इलगुप, इगुप, साङ्गुप, सागुप, ओगुप कति नम्बर कुन चाहिँ ऱ्याङ्क आयो भन्दाखेरि त्यसरी चाहिँ सागुप, ओगुप यसरी यो गुप भनेर यसरी आउँछ क्या। यो गुप भनेको लेभल हो अनि हा भनेको तल, तल्लो लेभलको मान्छे, यो जुनियर। हा भनेको तल, त्यही भएर तल्लो लेभलको मान्छे, हा भनेको तल, साङ भनेको माथि, यसरी सम्झिने। सबै कति शब्द बन्छन् बन्छन् यसरी। साङ्गुप्जा यो माथिल्लो लेभलको मान्छे भन्न खोजेको, त्यही भएर यसलाई पनि सिनियर भनिन्छ। अब अर्को शब्द छ खुबेरादा, सनबेरादा अनि फुल्ली आदा र फुल्ली आदा जस्ता शब्दहरूले छुट्याउनु भन्ने अर्थ दिन्छ। खुबेर, सनबेर, फुल्ली, फुल्ल्यौ। अनि खुबुन आदा पनि भन्न सकिन्छ। छुट्याउनुलाई चाहिँ खुबुन हादा, खुबुन हादा भनेको नि छुट्याउनु हो। यो टिप्दै जानु होला है, यहाँ नभएको, यहाँ यसमा चारवटा मात्रै लेखेको छ, पाँचवटा यो समेत। खुबुन हादा भनेको नि छुट्याउनु हो। खोकी लाग्यो। खात्ता, थोङ्गिर हादा, फिसुत हादा र तोकात्ता भनेको उस्तै हुनु, सेम हुनु, समान हुनु, उस्तै हुनु। खात्ता, थोङ्गिर हादा, फिसुत हादा, तोकात्ता, तोकात्ते भन्यो भने उस्तै छ भन्ने अर्थमा तोकात्ते, तोकात्ता यसरी चाहिँ समान हुनु हो भने छोन्जुङ हादा र छोन्ग्याङ हादा भनेको सम्मान गर्नु। छोन्जुङ हादा, छोन्ग्याङ हादा, यी शब्दहरू पनि तपाईँले एकदमै इक्जाममा सोधिरहने शब्दहरू हुन्, जान्न पर्यो। अब उतापट्टि साइडमा विपरीत शब्दहरू हेरौँ। सारिसक्नुभयो? अलिकति तल सारौँ। विपरीत शब्दहरू हेरौँ ल। फान्देमाल फेनादा भनेको सहज हुनु, कम्फर्टेबल हुनु, कम्फर्टेबल हुनुलाई फेनादा भनिन्छ भने फुल फेनादा भनेको असहज हुनु, अनकम्फर्टेबल हुनु। नल्दा फराकिलो हुनु, छोप्दा साँगुरो हुनु। थान्छुरुल छामकुदा बटम लगाउनु, यो थान्छुदालाई छेउदा पनि भनिन्छ भनेर अहिले भर्खर जानेको हामीले। थान्छुरुल छामकुदा बटम लगाउनु, थान्छुरुल फुल्दा सर्टको टाँक खोल्नु, बटम खोल्नु। जिफरुल ओल्लिँदा चेन माथि सार्नु, अनि जिफरुल नेरिँदा चेन तल सार्नु, खोल्नु। नेकथाइरुल मेदा टाई बाँध्नु, मेदा भनेको बाँध्नु हो भने नेकथाइरुल फुल्दा टाई खोल्नु हो। थानमारुल हादा ठाडो भाषा बोल्नु, छोन्देत मारुल हादा शिष्ट भाषा बोल्नु हो। अनि खुङजङ जकिदा सकारात्मक हुनु, पोजिटिभ हुनु हो भने फुजङ जकिदा नेगेटिभ हुनु, नकारात्मक हुनु, जहिले पनि नेगेटिभ मात्रै, नकारात्मक हुने। त्यो तपाईँको किताबमा यो दुईटै शब्द छ। यो हँसिलो अनुहार गरेको बुढी औँलालाई माथि सारेको चित्र छ खुङजङ जकिदा, यो फुजङ जकिदा बुढी औँलालाई तल सारेको चित्र छ। शब्दावलीमा छ, मजाले रट्न पर्यो। यो सबै तपाईँको किताबसँग रिलेटेड शब्दावलीहरू, शब्दहरू हो। ल अब यो 31 च्याप्टरमा कस्ता कस्ता ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा सरसर्ती हेरौँ। 31 च्याप्टरमा प्रयोग भएका व्याकरणहरू एक नम्बरमा थिए भब तथा एडजेक्टिभको पछाडि ने हो, रहेछ नि, रहेछ त भन्ने ग्रामर। थम्ने हो, गर्मी रहेछ नि, छङमाल मासिन्ने हो, साँच्चीकै मिठो रहेछ नि, यो पहिलेदेखि जानेको ग्रामर इजी छ। दुई नम्बरमा नाउनको पछाडि थकबुने को कारणले भन्न खोजेको, नाउनसँग सिधै थकबुने, यो चाहिँ को कारणले, को कृपाले भन्न खोजेको, कृपा जस दिएको कसैलाई, thank you भनेको जस दिएको है, कृतज्ञता अथवा जस दिँदाखेरि। सन्सेङनिम थकबुने सरको कारणले, सरलाई काम बन्नुको श्रेय दिँदाखेरि, यो नकारात्मकमा प्रयोग गरिन्न, पोजिटिभ कुरामा मात्रै प्रयोग गरिन्छ। अम्मा थकबुने आमाको कारणले, आमाको कृपाले यस्तो भएको भनेर आमालाई श्रेय दिँदाखेरि, आमालाई धन्यवाद सहित कृतज्ञता त्यस्तो श्रेय दिँदाखेरि, जस दिँदाखेरि। अनि तेस्रो छ भबको पछाडि उन अथवा न थकबुने, यो चाहिँ नाउनको केसमा भएर चाहिँ थकबुने आएको, भबको केसमा चाहिँ उन अथवा न मध्ये एउटा जोडेर थकबुने जोडिन्छ। यसको अर्थ भनेको एको कारणले, कृपाले, एको कृपाले भन्न खोजेको। यो भित्र पनि thanks भन्ने शब्द लुकेको हुन्छ, thank you भन्ने कुरा यहाँ भित्र लुकेको हुन्छ। ख्वाजाङनिमी छाल खारुच्छा जुसिन थकबुन इएयो, यसरी भन्यो भने म्यानेजरज्यूले राम्रोसँग सिकाइदिनु भएको कारणले हो भनेर म्यानेजरज्यूलाई धन्यवादको पात्र गराएको छ यहाँ, यानि कि पोजिटिभ रेस्पोन्समा भन्ने कुरा हो यो। अनि अर्को छ 4 नम्बरमा प्रयोग भएको ग्रामर, भर्बको पछाडि आ अ फाइदा जस्तो देखिनु। यो किताबको ग्रामर हो, यो हामीले पढेको छ मजाले। पाँचौं नम्बरमा प्रयोग भएको ग्रामर थियो एडजेक्टिभको पछाडि गे प्रयोग गरिने, गरी पूर्वक सँग जस्ता अर्थ लाग्ने यसको है। मरिरोल चाल्के चाल्ला सयो कपाल छोटो गरी काटे, यसरी। यो पनि किताबकै ग्रामर हो। यो दुईटा चाहिँ हामीले डिटेलमा किताबकै ग्रामरमा डिटेलमा पाउने नपाउने कन्डिसनहरू यो दुईटाको बारेमा हेरेका छौँ। 6 नम्बरमा नाउनको पछाडि ए उइहामेन अथवा नाउनको पछाडि उरो इनहामेन अथवा नाउनको पछाडि ए तारा, ए तारास, ए तारुन अथवा नाउनको पछाडि ए तारुमेन जस्ता शब्द आयो भने अनुसार, डट अनुसार हुन्छ। कतिपय शब्द तपाईँलाई थाहा होला, कतिपय थाहै नभएको होला। थाहै नभएको छ भने घोक्नु होला, रट्नु होला। यो आएको छ, छङ्गोमा परेको भएको ग्रामर हो। ए तारुमेन आयो भने डट डट अनुसार। यसका इक्जाम्पलहरू यतापट्टि दिएको छ, यो पनि आफै हेर्नु होला, यो घोक्नु होला। नाउनको पछाडि ए उइहामेन आयो भने अनुसार। सिनमुने उइहामेन, सिनमुन भनेको पत्रिका हो, त्यही भएर पत्रिका अनुसार भन्न पर्यो भने यसरी। यसको अनुसार भन्ने प्याटर्न धेरै हुन्छ, त्यही भएर यो रट्नु होला। अनि सातौं नम्बरमा यो च्याप्टरमा प्रयोग भएको ग्रामर थियो भर्ब तथा एडजेक्टिभ पछाडि उमेन यस्तो गर्यो भने यो इजी नै छ, पहिल्यैदेखि आइरहेको ग्रामर, इक्जाम्पल त्यतापट्टि साइडमा छ, हेर्नु होला। 8 नम्बरमा भर्बको पछाडि नुन अथवा न दामेन। अब यो उमेन मेन त सजिलो खालको ग्रामर हो। यो प्राय कस्तो अवस्थामा प्रयोग गरिन्छ भने सम्भावना बढी हुँदाखेरि, सम्भावना बढी भएको केसमा यो प्रयोग गरिन्छ। यो ग्रामर भनेको सम्भावना अति न्यून, झिनो सम्भावना भएको अथवा हाइपोथेटिकल कन्डिसन है, कल्पना गरिएको कुरामा यस्तो खालको नुन दामेन नदामेन भन्ने प्रयोग गरिन्छ। मानिलिउँ तपाईँलाई यो खामेन भन्यो भने, खादाबाट खामेन भन्यो भने गयो भने, म घर गएँ भने, यस्तो गर्यो भने यसरी भनिन्छ। यो चाहिँ सम्भावना धेरै भएको। अनि तपाईँले खान्दामेन भनेर चाहिँ यहाँ खान्दामेन भनेर यो दोस्रो ग्रामरको प्रयोग गर्नुभयो भने मानिलिउँ म चन्द्रमामा गएँ भने, चन्द्रमामा जाने चान्सेस त अति न्यून हुन्छ, तपाईँ नेपालबाट जाने सम्भावना छैन, तपाईँ नासामा हुन पर्यो। अनि त्यही भएर अत्यन्तै कम सम्भावना भएको अथवा हाइपोथेटिकल कन्डिसनमा चाहिँ नुन्दामेन नदामेनको प्रयोग गरिन्छ। यसको अर्थ मानिलिउँ डट डट यदि यस्तो भयो भने हानुरेस थोनी नेरिन्दामेन मोहेयो, मानिलिउँ आकाशबाट पैसा बर्स्यो भने के गर्छौ भनेर नेरिन्दामेन, हाइपोथेटिकल कन्डिसन नेरिदा भनेको भए हो, त्यसमा नेरिन्दामेन गराइएको छ। यस्तो खालको अलिक कल्पना एजम्सनवाला प्याटर्नमा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ, यो पनि प्रयोग भएको छ। अनि अर्को एडजेक्टिभको पछाडि फेरि दामेन मात्रै प्रयोग गरिन्छ। Normal pattern women men, men women चाहिँ सब विद्यार्थीले जाने हुन्छन्, नुन्दामेन अथवा दामेन चाहिँ विद्यार्थीहरूले जानेकै हुँदैनन्। के समस्या यही हो। त्यही भएर दामेन मानिलिउँ यदि यस्तो भयो भने एडजेक्टिभमा फेरि भएर यहाँ नुन अथवा न मध्ये एउटा जोड्न पर्यो हो, एडजेक्टिभ भयो भने सिधै दामेन मात्रै जोडिन्छ। यो पनि हाइपोथेटिकल कन्डिसन अथवा सम्भावना अति कम भएको। सिगान यहेङ्गी खानुङ हादामेन मोहाल कयो, मानिलिउँ सिगान भनेको समय, यहेङ भनेको भ्रमण, यानि कि टाइम ट्राभल। टाइम ट्राभल सम्भव भयो भने मोहाल कयो के गर्नुहुन्छ भनेर भन्दाखेरि सिगान यहेङ्गी खानुङ हादामेन, यो हादामेन दामेन मात्रै प्रयोग गर्यो किनकि खानुङ आदा भनेको सम्भव हुनु एडजेक्टिभ हो, एडजेक्टिभ भएको कारणले गर्दा दामेन मात्रै प्रयोग गरियो। माथि नेरिदा भनेको भब थियो, त्यही भएर नेरिन दामेन न पनि एक्स्ट्रा झुन्डाइएको थियो यहाँ चाहिँ, यहाँ न अथवा उन चाहिँ केही पनि लगाइएको छैन। यसरी बुझ्ने हो तपाईँले। 10 नम्बरमा यो च्याप्टरसँग रिलेटेड ग्रामर भनेको भबको पछाडि गी उइहे उइहेस उइहान उइहाय मध्ये एउटा आउँछ नको लागि। गी उइहेस गी उइहे भनेको नको लागि। यो ग्रामर पनि रट्न पर्यो, कण्ठ गराउन पर्यो। थिमोखुरुल थाजिगी उइहेस अथवा उइहे भनेको टिमवर्क बलियो बनाउनको लागि भन्ने शब्द हो यो चाहिँ। अनि यो भब भएको कारणले गर्दा गी जोडेको, यदि नाउन भयो भने चाहिँ नाउनमा सिधै उल्डुल जोडेर उइहे उइहेस उइहान र उइहाय जस्ता शब्दहरू जोड्न सकिन्छ, जसको अर्थ हुन्छ को लागि, डट डट को लागि भन्ने अर्थमा प्रयोग गरिन्छ।
खनगाङ्गुल उहे स्वास्थ्यको लागि, उहेको सट्टामा खनगाङ्गुल उहेस अथवा खनगाङ्गुल उहान अथवा खनगाङ्गुल उहाय जे पनि भन्न सकिन्छ स्वास्थ्यको लागि। तपाईको किताबमा खुबुनुल उहे भनेर छुट्याउनको लागि। 12 नम्बरको ग्रामर, अन्तिम ग्रामर यो किताबमा प्रयोग भएको भनेको के हो त भन्दा भबको पछाडि नुन अथवा न दागो हादा। यो इन्डाइरेक्ट स्पिच हो। डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच गराउने केही तरिकाहरू अब दुई चारवटा पाँच छवटा च्याप्टर पछि तपाईँले पढि नै हाल्नुहुन्छ, आइहाल्छ किताबमा। यो नुन्दामेन के अरे सरी नुन अथवा न दागो हादा भनेर भन्नु भन्ने प्याटर्न हो। यो भब भएको कारणले गर्दा यहाँ नुन अथवा न पनि जोडेको हो। एडजेक्टिभ भएको भए सिधै दागो हादा मात्रै जोडिन्थ्यो, यस्तो भनेर भन्नु। खादा जानु हो भने खान्दाको हे हो भन्यो भने जान्छु भनेर भन्दैछ फलानले त भन्दै हुनुहुन्छ। अनि खान्दाको हेस्स यो आयो भने जान्छु भनेर भन्नुभयो। यति कुरा जानिसकेपछि अब यो च्याप्टरसँग रिलेटेड यहाँ धेरै क्वेसनहरू छ। विगतका दिनमा आएका बिनखाने इक्जाममा सोधेका प्रश्न पनि छन्, यहाँ आउन सक्ने सम्भावना बोकेका प्रश्न पनि छन्। यो 31 च्याप्टरसँग रिलेटेड प्रश्नहरू हुन्, यसको बारेमा चर्चा गरौँ। एकदमै इम्पोर्टेन्ट छ, मजाले पढ्नु पर्यो के इ.पि.इस परीक्षामा नाम निकाल्नको लागि तपाईहरुले पहिलो कुरा किताबका शब्दावली मजाले रट्ने। मैले भनिहालेँ प्रत्येक दिन हामीले 90 मिनट पढिन्छ, यहाँ 1.5 घन्टा पढिन्छ। मैले युट्युबमा भिडियो हाल्दा त काटकुट गराएर छोटो गराएर हाल्ने हो, 90 मिनटको भिडियो झ्याउ लाग्छ हेर्ने मान्छेलाई भनेर बिचबिचको त हामीले बोलेका कुराहरूलाई काटेर हाल्ने हो। 90 मिनट दिनको दरले पढ्ने, ग्रामरलाई एडभान्स तरिकाले डिटेलमा पढ्ने, पाइने नपाइने, कतिखेर पाइन्छ कतिखेर पाइँदैन भनेर किताबले सिकाएको भन्दा पनि एक्स्ट्रा टाइप गरेर तपाईँलाई छेउमा राखेर सिकाइएको छ। त्यो पनि मजाले पढ्ने, नोट गराएर टिप्ने, पढ्ने। अनि 60वटा किताबको मजाले मिनिङ घोकेर मात्रै हुँदैन, फेरि प्र्याक्टिस पनि यस्तो च्याप्टर वाइज सबै प्र्याक्टिस गर्नुपर्छ। मैले प्रत्येक च्याप्टर सकेपछि यसरी एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गराएको छु, त्यो पनि गर्नु पर्यो। र त्यति गरेर पढेर 60वटा च्याप्टरसम्म भ्याउनु भयो भने अनि बल्ल तपाईँले क्वेसन प्र्याक्टिस गर्ने बुक किन्नुपर्छ। बुक इक्जामको लागि क्वेसन प्र्याक्टिस गर्ने बुक पाउँछ, त्यो बुकबाट चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्ने, अनि बल्ल नाम निस्किन्छ के। नेपालमा नाम निकाल्न त जटिल छ नि, गाह्रो छ नि, अरू अरू देशमा हो सजिलो। नेपालमा त सबै विद्वानै विद्वान छन्, लास्टै रट्ने मान्छेहरू हुन्छन्, त्यही भएर धेरै मिहिनेत गर्नुपर्छ। ल तपाईँहरूको लागि अब प्रश्न 1 नम्बरको थाम खुरीमे तेहान सल्मेङुरो मान्नुन गसुल खोरसिप्सियो, यो दिएको चित्रको बारेमा वर्णन गरिएको कुरामा मिल्ने कुरा के हुन्छ रोज्नुहोस्। ल यहाँ एउटा कार्ड छ, यो एटिएम कार्ड हो कि के हो, ल हेर्नुहोस्। यो कार्ड अनुसार चाहिँ यहाँ अप्सनहरू छ, कुन अप्सन मिल्छ। पहिलो कुरा ल तपाईँले रोजेको मिल्छ कि मिल्दैन हेरौँ। सबभन्दा पहिला कार्डले के भन्यो, कार्डको अक्षर हेर्नु, सौल ख्योथोङ खादो। सौल भनेको कोरियाको राजधानी काठमाडौँ भने जस्तो हो। ख्योथोङ खादो भनेको, ख्योथोङ भनेको सवारी यातायात चढ्ने बेलामा प्रयोग हुने कार्ड, टी मनी हो के यो। यातायात चढ्ने बेलामा नि क्यास, यहाँको जस्तो क्यास भाडा दिन पर्दैन, कार्ड टच गर्ने ठाउँ हुन्छ। चढ्ने र झर्ने बेलामा कार्ड टच गरेपछि त्यहाँबाट लोकल गाडीमा, अब अलिकति टाढा टाढा जाने गाडीमा त टिकट काउन्टरबाट टिकट काटेर चढ्ने हो। लोकल गाडीमा त्यहाँको के हुन्छ भने दुईटा ढोका हुन्छ, अगाडिबाट एउटा ढोका, पछाडिबाट अर्को ढोका हुन्छ। अगाडिबाट चढ्ने पछाडिबाट झर्ने मात्रै हो, खलासी सलासी कोही पनि हुँदैन। डिजिटल सिस्टम हो, ड्राइभरले त्यहीँबाट कन्ट्रोल गरेर ढोका बन्द गर्ने र खोलिदिने गर्छ सबै है। गाडी रोकिदिनुहोस् भन्दाखेरि रोक्नुहोस् रोक्नुहोस् भनेर चिच्याउनै पर्दैन प्यासेन्जरले। पछाडि बसेको प्यासेन्जरमा आफ्नो सिटको आडमा एउटा बटन हुन्छ, बटन दबाइदिएपछि रातो बत्ती बल्छ, त्यो रातो बत्ती चारैतिर बलिरहेको हुन्छ, ड्राइभरको अगाडि पनि रातो बत्ती बलिदिन्छ, त्यसले थाहा पाउँछ कि अब नेक्स्ट स्टेसनमा कोही मान्छे झर्नेवाला छ। अनि तपाईँले बटन प्रेस गर्नुभयो भने नेक्स्ट स्टेसनमा रोकिदिन्छ त्यसले, नत्र रोक्दिन्न। सुनसान हो कि गाडीभित्र पनि हल्ला हल्ला केही हुँदैन। मलाई झारिदिनुहोस् यो ठाउँ हो भनेर दैलेमा झार्यो भने स्टेसन बाहेक अन्त रोक्दै रोक्दैन फेरि है। त्यहाँको लोकल गाडी चढ्ने बेलामा यस्तो खालको कार्डको प्रयोग गरिन्छ, जसलाई सौल ख्योथङकादो भन्छ। ख्योथङकादो ट्राभल गर्दाखेरि प्रयोग गरिने कार्ड, यातायात कार्ड। अब मोनुल यल्ते सुम्निदा ढोका खोल्ने बेलामा प्रयोग गरिन्छ अरे। अब होटेलहरूमा ढोका खोल्ने बेलामा, फेरि होटेलहरूमा ढोका खोल्ने बेलामा चाहिँ कार्ड हुन्छ, त्यो कार्ड छुट्टै हो, त्यो ढोका खोल्ने बेलामा प्रयोग गर्ने कार्ड होइन। थोनुल छाजुल्ते सुम्निदा पैसा निकाल्ने बेलामा प्रयोग गर्ने त एटिएम कार्ड हो। एटिएम मेसिनमा पैसा निकाल्ने बेलामा प्रयोग गरिन्छ भन्नु यो पनि रङ भयो। यो कार्ड पैसा निकाल्ने बेलामा पनि काम गर्दैन। यहाँ गाडीको चित्र पनि छ तपाईँले। अनि मुल्गनुल साल्ते सुम्निदा सामान किन्ने बेलामा प्रयोग गरिन्छ। सामान किन्ने बेलामा यो कार्डले काम गर्दैन। सामान किन्ने बेलामा एटिएम कार्डहरूले चाहिँ काम गर्छ, तर क्रेडिट कार्डहरूले काम गर्छ, यो कार्डले काम गर्दैन। बसुरुल थाल्ते सुम्निदा बस चढ्ने बेलामा प्रयोग गरिन्छ। गुड, 4 नम्बरको मिल्छ। अब तपाईँले 2 नम्बरको क्वेसन हेरेर रोज्न पर्यो। ल रोज्नुहोस्। ल सबैजनाले 2 नै हो नि त। ल हेरौँ 2 नम्बरको। अब खुङजङ जक इदा पनि हुन्छ यहाँ पछाडि तपाईँले घोकेको शब्द। खुङजङजक भनेको पोजिटिभ हो, अब पोजिटिभ हुँदा बुढी औँला माथि ठडिन पर्यो। फुजङजक भनेको नेगेटिभ, यो 2 नम्बरको सही छ। आन्जङजक भनेको चाहिँ अस्थायी रूपमा भन्न खोजेको, यो चाहिँ यो मिल्दैन। अनि खामजङजक भनेको चाहिँ यस्तो अनुभव गर्ने खालको, त्यस्तो खालको अनुभूति गर्न लायक भन्न खोजेको, यो पनि मिल्दैन। त्यही भएर मिल्ने नै फुजङजकै हो। अब लागौँ 3 देखि 5 नम्बर। 3 देखि 5 नम्बरको क्वेसनहरूमा फिसुधानमाल दिएको छ, तपाईँले फिसुधानमाल रोज्न पर्यो। ल 3 नम्बरको रोज्नुहोस्। अब तपाईँले रोजेको मिल्छ कि मिल्दैन? थान्छुरुल छामगुदा, छामगुदा भनेको टाँक लगाउनु हो, खुल्ला भनेको खोल्नु हो। यहाँ फिसुधान उस्तै खोजेको छ, उस्तै अहिले भर्खर पढेको हामीले यो छामगुदा, थान्छुरुल छामगुदा, बटम सर्टको बटम लगाउनु हो। थान्छुरुल छेउदा हुन्छ, छेउदा पनि लगाउनु नै हो बटम, यो मिल्छ, सही छ। अब सेउदा भनेको यसरी हात ठडाउनु, गाडी साडीलाई रोक्न पर्यो भने हात ठडाउनु अथवा गाडी रोक्नु हो यो सेउदा। सेउदा भनेको हात ठडाउनु भनेर जान्नु होला तपाईँले, यो मिल्दैन। थेउदा भनेको जलाउनु हो, यो हात ठडाउनु, हात ठडाउनु अथवा रोक्नु, गाडी साडी रोक्ने, ट्याक्सी स्याक्सी रोक्न पर्यो भने नि यही शब्दको प्रयोग गरिन्छ है। अनि यो थेउदा भनेको जलाउनु। अनि थाङ्गिदा भनेको तान्नु, कुनै पनि मिल्दैन। बटम लगाउनु, टाँक लगाउनु सँग मिल्ने भनेको यो छेउदा, यो पनि टाँक लगाउनु हो, छामगुदा भनेको नि टाँक लगाउनु, यो दुईटा चाहिँ मिल्छ। अब तपाईँले कोरियामा एटिएम मेसिनहरू राखेको ठाउँमा त्यो सिसाको ढोका हुन्छ, त्यो सिसाको ढोकामा अथवा अन्त अन्त ढोकामा पनि तपाईँको थाङ्गिसेयो लेखा हुन्छ। थाङ्गिसेयो भनेको तान्नुहोस्। अनि मिसेयो लेखा हुन्छ, मिसेयो भनेको धकल्नुहोस्, मिसेयो भनेको धकल्नुहोस्। पुस र पुल लेखा हुन्छ नि अङ्ग्रेजीबाट नेपालीमा, के अरे नेपालमा पनि ढोकाहरूमा पुस र पुल लेखा हुन्छ नि, त्यही भएर मिसेयो भनेको चाहिँ खेल्नुहोस्, धकल्नुहोस्। अनि थाङ्गीमा थाङ्गिसेयो आयो भने थाङ्गिसेयो लेखा हुन्छ कि त्यसमा, थाङ्गिसेयो भनेको तान्नुहोस् ढोका। अब सिसाको ढोका हुन्छ एटिएम मेसिनमा, लक बाहिरबाट बन्द गरेको देखिन्छ, ढोका ठेल्ने हो कि तान्ने हो, त्यो उल्टो दिशातिर गर्नु भने ढोका भाँचिन्छ। त्यसो ढोका देख्नुभयो यता पनि पुस र पुलवाला, अन्त पुस र पुल लेखिदिया हुन्छ कि ब्याङ्क स्याङ्क जाँदाखेरि त्यस्तो हुन्छ नि यो हो। त्यहाँ चाहिँ थाङ्गिसेयो लेखा, थाङ्गिरा भनेको तान्नु हो, त्यही भएर तान्नुहोस् भन्न खोजेको थाङ्गिसेयो। अब 4 नम्बर छिउइगा नाजुन सारामसँग फिसुथानमाल रोज्न पर्यो। ल रोज्नुहोस्। छिउइगा नाजुन साराम पद, पद सानो भएको मान्छे, पद सानो भएको मान्छेसँग फिसुधान चाहियो, उस्तै उस्तै चाहियो। सन्बे अथवा सन्बेनिम भनेको त यो सिनियर ज्यू भन्न खोजेको, पद सानो भएकोलाई सिनियर होइन जुनियर भन्न पर्ने हो, सन्बे त पाइएन। अनि हागुप्जा, अघि भर्खर साङ र हाको मैले यस्तो चित्र गराएर सिकाएको तपाईँलाई। साङ भनेको माथिको, हा भनेको तलको, गुप भनेको लेभल, जा भनेको व्यक्ति, यानि कि तल्लो लेभलको मान्छे व्यक्ति भन्न खोजेको यो चाहिँ मिल्छ, किनकि छिउका नाजुन साराम भनेकै हागुप्जा हो। साङदेबाङ भनेको दोस्रो पक्ष भन्न खोजेको यो दोस्रो पक्ष, यो दोस्रो पक्ष पनि मिल्दैन, नेपालीमा टिप्नु होला सबै। छाङ्गेइन भनेको अपाङ्ग, यसलाई लेख्ने ठाउँ भएन कि यसलाई चाहिँ अपाङ्ग, अपाङ्ग अशक्त अपाङ्ग मान्छेहरूलाई छाङ्गेइन भन्छ, अशक्त अपाङ्ग मान्छेहरू है। अनि यो साङदेबाङ भनेको त दोस्रो पक्ष भइहाल्यो। हागुप्जा भनेको तल्लो लेभलको मान्छे, हा भनेको तल, गुप भनेको लेभल, जा भनेको मान्छे, यानि कि पद सानो भएको मान्छे। सन्बे भनेको सिनियर हो, यो चाहिँ यो सिनियर। म नेपालीमा लेखिन, लेख्ने ठाउँ नभएर तपाईँहरूले लेख्नु होला। 5 नम्बरको ल रोज्नुहोस् त, तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन? उइबोक भनेको कपडा हो, यसलाई उइरिउ पनि भन्न सकिन्छ, उइरिउ वस्त्र। उइरियो आयो भने फेरि उपचार हुन्छ नि, डेन्जर पो छ त कोरियन शब्दहरू त। उइर्यो भनेको उपचार, उइरिउ आयो भने कपडा, वस्त्र, कपडा, यो पनि उइबोक अथवा उइरिउ भनेको कपडा। अनि कपडालाई छ्योछे आधा भनेको बदल्नु, कपडा बदल्नु भन्छ। कपडा बदल्नु भनेको खारा इप्ता, एउटा कपडा लगाएको कपडा खोलेर अर्को कपडा लगाउनु, खारा इप्ता, यो पनि कपडा बदलेर लगाउनु, यो कपडा बदल्नु, कुरा एउटै हो। त्यही भएर 2 नम्बरसँग मिल्छ फिसदानमाल। खारा थादा भन्यो भने गाडी, एउटा गाडीलाई बदलेर अर्को गाडी चढ्ने भन्ने हो, यो त मिल्दैन। गाडी बदल्नु है, यो कपडा बदल्नु, यो गाडी बदल्नु, टिप्नु होला, सवारी बदल्नु, सवारी बदलेर चढ्नु है, एउटा सवारीबाट झरेर अर्को सवारी चढ्नुलाई खारा थादा भन्छ। अनि थान्जाङ आधा भनेको सुहाउने तरिकाले, कपडा सुहाउने तरिकाले लगाउनु, यानि कि चिटिक्क हुनु, चिटिक्क, थान्जाङ आधा चिटिक्क हुनु हो भने छिङछान आधा भनेको प्रशंसा गर्नु हो। यो तपाईँकै किताबमा भएको शब्द हो, यो प्रशंसा गर्नु, यो चाहिँ चिटिक्क हुनु, सुहाउने हुनु। लेख्ने ठाउँ नभएर मैले नेपालीमा लेखेको छैन, मुखले भन्दाखेरि तपाईँले टिप्न पर्यो। अब लागौँ, यो चाहिँ चिटिक्क हुनु, यो पनि मिल्दैन, प्रशंसा गर्नुसँग नै मिल्दैन, किनकि कपडा बदल्नु भनेपछि खारा युक्ता नै मिल्यो, अरू मिल्दैन। अब 6 र 7 नम्बरको फान्दे हानमाल, उल्टो विपरीत, फान्दे हानमाल रोज्न पर्यो तपाईँको 6 नम्बरको। ल नेक्थाइरुल फुल्दा भनेको टाई, घाँटीमा लगाएको टाईलाई खोल्नु, फुल्दा भनेको खोल्नु हो भने मेदा भनेको बाँध्नु हो, टाई बाँध्नु, टाई लगाउनुलाई मेदा, फुल्दा भनेको खोल्नु। अब यो खालको मेदा बाँध्नु हो, ल टाई बाँध्नु, यो ठ्याक्कै मिल्छ। यो खालको मेदा भनेको भिर्नु हो, झोला सोला भिर्न पर्यो भने, खाबाङहरू भिर्न पर्यो भने यो भिर्नु हो, यो खाबाङहरूसँग आउँछ प्राय। अब यो टाई भिर्नु भनिँदैन, टाई बाँध्नु भनिन्छ, यो मिल्छ, यो खालको मेदा मिल्दैन। सिन्दा भनेको जुत्ता चप्पलहरू खुट्टामा लगाउने चिजलाई चाहिँ सिन्दा, यो लगाउनु त लगाउनु हो यो, तर खुट्टामा लगाउने जुत्ता चप्पलहरू लगाउनु हो यो सिन्दा। इप्ता भनेको नि लगाउनु नै हो, तर यो कपडा लगाउनु हो। इप्ता भनेको माथि कपडाहरू लगाउनु, सिन्दा भनेको खुट्टामा लगाउनु, जुत्ता चप्पलहरू लगाउनु। ओके, यो कुनै पनि मिलेन। फान्द्यानमाल टाई खोल्नुको टाई बाँध्नु, यो मिल्छ। 7 नम्बरको फान्द्यानमाल रोज्नुहोस्। 7 नम्बरको हेरौँ अब। थुङ्गिल हादा भनेको के हो? थुङ्गिल हादा भनेको सेम हुनु, उस्तै हुनु, उस्तै हुनुलाई थुङ्गिल हादा, खात्ता, तोकात्ता, फिसुदादा जस्ता शब्दहरूले प्रयोग गरिन्छ। ऐ भर्खर मैले पढाएको थुङ्गिरादा, तोकात्ता, फिसुदादा जस्ता शब्दहरूको प्रयोग गरिन्छ। अनि थुङ्गिरादा भनेको उस्तै हुनु हो भने तोकात्ता भनेको पनि उस्तै हुनु हो। यो चाहिँ 1 नम्बरको मिल्छ, 3 नम्बरको मिल्दैन है। तपाईँहरूले भनेको 3 को चाहिँ मिल्दैन, यो चाहिँ रङ हुन्छ। किन रङ हुन्छ अब हेरौँ। 2 नम्बरको संसिरादा भनेको इमान्दार हुनु हो कि होइन? इमान्दार हुनु, यो काममा इमान्दार हुनु, काममा इमान्दार हुनुलाई संसिरादा भनिन्छ। यदि कुरा बोली वचन, बोली वचनमा इमान्दार हुनु हो भने सोल्जिक आधा भनिन्छ। यो पनि इमान्दार हुनु हो। हेर्नुहोस् है, इमान्दार हुनुको दुईटा शब्द, काममा इमान्दार हुनु, साउ नभए पनि एकदमै इमान्दारितापूर्वक काम गर्ने, गडबड नगर्ने, आराम गरेर मोबाइल चलाएर नबस्ने, काममा एकदमै इमान्दार भएर काम गर्नुलाई चाहिँ काममा इमान्दार हुनुलाई संसिरादा। बोली वचनमा नडाँट्ने कहिले पनि, तैँले यस्तो गरेको होस्, मिस्टेक गरे होस्, तैँले भन्दा होइन फलानले गरेको भनेर अरूको थाप्लामा नपार्दिने, आफूले गरेको भने आफूले गरेको भन्ने, जहिले पनि नडाँटिकन एकदमै यथार्थ कुरो बोल्ने, इमान्दार भएर बोल्ने, त्यतिखेर चाहिँ बोली वचनमा इमान्दार हुने हो भने सोल्जिक आधा भन्छ। फेरि सोल्जिक आधा र संसिर आधा उस्तै उस्तै शब्द हो, तर यहाँ सेम हुनु भने नि सेम हुनुको तोकात्ता मात्रै मिल्छ, यो इमान्दार हुनु चाहिँ मिलेन। थुङमान आधा भनेको क्लाइम्बिङ गर्नु, माउन्टेन यसरी रकहरू यो ठाडो भिरमा चाहिँ डोरी सोरीको मद्दतले अरू चिजले चढ्नु, त्यसरी चढ्नुलाई क्लाइम्बिङ गर्नु भन्छ। यसलाई चाहिँ चढ्नु, क्लाइम्बिङ गर्नु, माउन्टेनहरू पर्वतारोहण गर्दाखेरि क्लाइम्बिङ गर्छन् थुङमान आधा, यो मिलेन। अनि साङ्गी आधा भनेको हामीलाई के चाहियो? फिस्तानमाल, मैले त सरी है, फिस्तानमाल तोकात्ता भनेको उस्तै हुनु, मैले फिस्तानमाल रोजेछु। थुङ्गिर आधा भनेको नि सेम हुनु, तोकात्ता भनेको नि सेम हुनु, तर फान्देमाल रोजेको क्वेसनले फान्देमाल भनेको रहेछ नि, होइन र? फान्देमाल उल्टो भनेको कारणले गर्दा यो त सेम भयो। सरी मेरो मिस्टेक अघि सेममा लगाएँ मैले। तोकात्ता भनेको त सेम हुनु हो, उस्तै हुनु हो, यो पनि उस्तै हुनु हो। उस्तै हुनुसँग त मिलेन। फान्देमाल पो सोधे त क्वेसनले। क्वेसनले फान्देमाल भनेपछि साङ्गी आधा भनेको फरक हुनु, यहाँ मिल्यो के फरक, डिफ्रेन्ट हुनु, फरक हुनु, यो चाहिँ मिल्यो है। मैले फिसुतान रोजेको छु अघि, सरी दिमागतिर फिसुतानतिर दिमाग गयो। थुङ्गिराधा भनेको नि उस्तै हुनु, उस्तै हुनु। अनि तोकात्ता भनेको नि उस्तै हुनु, त्यही भएर उस्तै हुनु भएको कारणले गर्दा यो पनि रङ भयो। तोकात्ता भनेको नि उस्तै हुनु, उस्तै हुनु है। तोकात्ता, फिसुतादा, थोङ्गिरादा, खात्था जस्ता शब्दहरूले उस्तै हुनु जनाउँछ। अब उस्तै हुनु झ्याप्प मिल्यो भनेर मैले झ्याप्प लगाएँ अघि, तर त्यो होइन, यहाँ फान्देमाल सोधेको रहेछ उल्टो। अब उस्तै हुनुको त फरक हुनु रोज्न पर्यो नि त, त्यही भएर यो 4 नम्बरको मिल्ने देखियो। 4 नम्बर बाहेक अरू मिल्दैन है। 4 नम्बरको यसको राइट एन्सर, यो चाहिँ मिल्छ। ल अब 8 देखि 10 नम्बरसम्मको हेरौँ। ल सबभन्दा पहिला 8 को रोज्नुहोस् त। ल 8 नम्बरको हेरौँ। हाम्बुरो हादा भनेको लापरवाही गर्नु, लापरवाही गर्नुलाई हाम्बुरो हादा भन्छ। यो केसँग सम्बन्धित छ? ख्युयुक तालिमसँग सम्बन्धित शब्द हो होइन। हाल्यु कोरियन लहर, यो पप गीत, कोरियन पप गीत, कोरियन फुडहरू, के फुदु, के फाप, के थुरामा, के एनुङ जस्ता शब्दहरू यो हो होइन। खेदो भनेको बानी बेहोरा, लापरवाही गर्नु, कसैको बानी बेहोरा लापरवाही गर्ने हुन्छ, त्यही भएर थेदो बानी बेहोरासँग रिलेटेड हो यो ठिक छ। अनि खेङ्गी भनेको के हो? गेम, खेल, खेल। खेङ्गीजाङ भनेको स्टेडियम हुन्छ, खेलसँग सम्बन्धित शब्द पनि होइन यो, त्यही भएर 3 नम्बर मिल्छ, अरू मिल्दैन। 9 नम्बरको रोज्नुहोस् त, फान्के नुन गत। ल तपाईँहरूले 2 रोज्नुभयो, मिल्छ कि मिल्दैन? थोङ्ग्यो भनेको के हो? सहकर्मी। सहकर्मी भन्ने शब्द छ, योसँग सम्बन्धित शब्द थोनुल फिल्य जुनुन सारा मेम्निदा, पैसा सापटी दिने मान्छे हो भन्छ। पैसा सापटी दिने मान्छे भनेको सहकर्मी होइन। सहकर्मी फेरि सहकर्मीले सापटी नै दिन्छ नि सर भनेर नभन्नु होला, पैसा सापटी दिने मान्छेलाई सहकर्मी भनिँदैन। हामके इरानुन सारा मिम्निदा, सँगै काम गर्ने मान्छे हो, सँगै काम गर्नेलाई सहकर्मी। सहकर्मी भनेको सह भनेको सँगै, कर्मी भनेको काम गर्ने, सँगै काम गर्नेलाई सहकर्मी भनिन्छ। 2 नम्बर मिल्यो। अनि मुलगनुल फानुन सारा मिम्निदा, सामान बेच्ने मान्छे हो भन्छ। मुलगनुल फानुन बेच्ने मान्छे, बेच्ने मान्छे पनि होइन, बेच्ने मान्छेलाई त फानमेजा भन्छ। बेच्नेलाई के भन्छ? फानमेजा। फानमे आधा भनेको बिक्री गर्नु हो फानमेजा। खुमेजा भनेको किन्ने मान्छे, फेरि खरिदकर्ता, यो विक्रेता, यसलाई भन्छ विक्रेता, तर विक्रेता त होइन। खुमेजा भनेको खरिदकर्ता, खरिदकर्ता पनि होइन। 4 नम्बरको फेङ्गुल छिर्यो हानुन सारा मेम्निदा, रोगको उपचार गर्ने मान्छे हो। रोगको उपचार गर्ने मान्छेलाई त डाक्टर भन्छ फेरि पैसा, त्यही भएर यो पनि भएन। उत्तर मिल्यो सिर्फ 2 नम्बरको। 10 नम्बरको रोज्नुहोस् त, तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन? 10 नम्बर हेरौँ। छाकबोक भनेको काम गर्दा लगाउने कपडा। अनि इरुल हाल्ते इप्नुन ओसिमनिदा, काम गर्दा लगाउने कपडा हो भन्छ। ल 1 नम्बरको मिल्यो। थाक्जारुल थाक्नुन खल्ले इम्निदा, थाक्जा भनेको टेबल हो, टेबललाई पुस्ने खल्ले पोछा हो भन्छ, एउटा टालो, पोछा टालो, टेबल पुस्ने टालो हो भन्छ। टेबल पुस्ने टालोलाई चाहिँ छाकबोक भन्दैन है, मिलेन। सेबेरुल हाल्ते इप्नुन ओसिमनिदा, सेबे नयाँ वर्षको ढोक गर्ने बेलामा लगाउने कपडा हो। नयाँ वर्षको ढोक गर्ने बेलामा त हानबोक लगाएर गर्ने हो, हानबोक त होइन यो त छाकबोक हो है। अब हानबोक आएको भए पो हानबोक भन्यो भने सेबेरुल हाल्ते इप्नुन ओसिमनिदा भन्न पाइयो, त्यही लगाएर ढोक गर्ने हो के। चाडबाडहरूमा कोरियनहरूले हानबोक लगाउँछन्, अब यो त होइन। अनि फेगुल छारुनुन थोगु इम्निदा, फ्यक भनेको के हो त भन्दा भित्तो हो यो। फ्यकको अर्थ हुन्छ भित्तो, भित्ता। भित्तालाई काट्ने बेलामा प्रयोग गरिने थोगु इम्निदा औजार हो अरे। फ्यगुल छारुनुन थोगु इम्निदा, भित्तोलाई चिर्ने बेलामा काट्ने बेलामा प्रयोग गरिने औजार मेसिन हो, यो मेसिन पनि होइन। त्यही भएर 1 नम्बर मिल्यो, अरू मिलेन। ल अब 11 देखि 17 नम्बरसम्मको खाली ठाउँ भर्ने, यो पटक पटक इक्जाममा आइरहेका प्रश्नहरू पनि छन् यहाँ। ल यसको बारेमा हेरौँ। सबभन्दा पहिला फिनखाने दुराखाल खाजाङ आलमाजुन गसुल खोर्सिप्सियो, सबभन्दा मिल्ने कुरा रोज्नुहोस्। 11 नम्बरको पढेर रोज्नुहोस् त। ल सुरु गरौँ। ल 11 नम्बरको 1 पनि रोज्नुभयो, 2 पनि रोज्नुभयो, कुन चाहिँ मिल्छ त हेरौँ। छाकप जाङ्गेसनुन काम गर्ने ठाउँमा चाहिँ जिगाकुल छाजु हामेन, जिगाकुल आधा भनेको अबेला गर्नु, लेट गर्नुलाई जिगाक आधा भन्छ है। तपाईँले जान्न पर्ने जिगाक आधा भनेको लेट गर्नु, अबेला गर्नु। काममा जहिले पनि अबेला आउने, जहिले पनि लेट गर्ने, ढिला गर्ने, अबेला गर्ने, त्यही भएर अबेला गर्नुलाई जिगाक आधा भन्छ। यो जिगाक अनि आधा जोडिन्छ, यहाँ बिचमा छाजु भन्ने शब्द आएको, त्यही भएर जिगाकुल छाजु हामेन। काम गर्ने ठाउँमा चाहिँ छाजु भनेको बारम्बार प्राय चाहिँ ढिलो गर्यो भने वेसा सेङ्वारेस कम्पनीको जीवनयापनमा, कम्पनीको जिन्दगीमा, जीवनमा चाहिँ डट फेङ्गा रोल फातुल सुइसप्निता। फेङ्गा भनेको मूल्याङ्कन, फेङ्गाको अर्थ हुन्छ मूल्याङ्कन। डट मूल्याङ्कन प्राप्त गर्न सकिन्छ, पाइन्छ। कस्तो खालको मूल्याङ्कन पाउनुहुन्छ तपाईँले? कम्पनीमा सधैँ बारम्बार ढिला जाने, ढिला गर्ने गर्नुभयो भने कम्पनीको जीवनयापनमा चाहिँ, कम्पनीको सेङ्वारमा चाहिँ तपाईँले कस्तो खालको मूल्याङ्कन पाउन सक्नुहुन्छ त भन्दाखेरि फुजङ जकिन, नेगेटिभ खालको मूल्याङ्कन हुन्छ तपाईँको। सधैँ त ढिला आउँछ, अल्छी छ, कामै गर्दैन, नेगेटिभ खालको मूल्याङ्कन हुन्छ तपाईँको। त्यही भएर नेगेटिभ यो मिल्यो। खुङजङ जकिन पोजिटिभ हुँदैन, कम्पनीमा सधैँ बारम्बार ढिला गयो भने कहाँको पोजिटिभ मूल्याङ्कन हुन्छ? यो चाहिँ रङ रहेछ तपाईँले रोजेको। छौन राम्रो मूल्याङ्कन हुन्छ, कम्पनीमा सधैँ बारम्बार ढिला गयो भने राम्रो मूल्याङ्कन हुन्छ तपाईँको, राम्रो मूल्याङ्कन पाउन सक्नुहुन्छ, तपाईँको मूल्याङ्कन राम्रो हुँदै हुँदैन त्यहाँ। अनि फेनानान भनेको सहज, सहज मूल्याङ्कन पनि तपाईँको हुँदैन, त्यही भएर तपाईँको नेगेटिभ खालको मूल्याङ्कन पाउन सक्नुहुन्छ तपाईँहरूले, नेगेटिभ खालको मूल्याङ्कन हुन्छ। यो चाहिँ 1 नम्बरको मिल्यो। अब 12 को पढेर रोज्नुहोस् त ल। 12 नम्बरको हेरौँ। 12 नम्बरको 3 र 4 रोज्नुभयो, 4 चाहिँ अलि धेरैले रोज्नुभयो है। छाकपोकुल इपुल्तेनुन काम गर्दा लगाउने कपडा लगाउने बेलामा चाहिँ थान्छुरुल फुर नोजिमालको टाँकलाई खुल्ला नराखिकन, टाँक खोलेर नराखिकन, थान्छु भन्ने शब्द आयो नि यहाँ, टाँक तपाईँले जान्न पर्यो, थान्छु आयो। थान्छुरुल फुर नोजिमालको टाँकलाई खुल्ला नराखिकन मोक्काजी घाँटीसम्म, मैले आज माथि घाँटीसम्म लगाएको छु कि ठ्याक्कै घाँटीसम्म डट गसी आन्जन आम्निदा डट गर्ने कुरा राम्रो हुन्छ, सुरक्षित हुन्छ भन्छ। डट गर्ने कुरा सुरक्षित हुन्छ। अब टाँकलाई घाँटीसम्म लगाउने कुरा सुरक्षित हुन्छ भन्नु पर्यो नि, टाँक त लगाउने हो, टाँकको कुरा आइरह, टाँकलाई लगाउने भएको कारणले गर्दा छामगुनुन गसी आन्जन आम्निदा लगाउने कुरा सुरक्षित हुन्छ भन्नु पर्यो। अब तपाईँले मोक्काजी भन्ने बित्तिकै ओलिनुन गत भन्नुहुन्छ क्या, त्यो त छिफ हो। जिप आयो भने छिफरुल मोक्काजी ओलिनुन गसी आन्जन आम्निदा हुन्छ यहाँ। तर यहाँ छिफ त आएको छैन, आएको छ थान्छु, थान्छु आएपछि ओलिनुन हुँदैन, छामगुनुन हुन्छ। अनि नेरिनुन पनि झार्ने कुरा पनि भएन, मेनुन भनेको बाँधिने, यो त टाई हो, यो टाईलाई मात्रै बाँध्ने हो यो, त्यही भएर यो मेदाबाट पनि मेनुन पनि भएन। अब 13 नम्बरको रोज्नुहोस् ल, 13 नम्बरको पढेर रोज्नुहोस्। तपाईँहरू सबैले दुई रोज्नुभयो, दुई बाहेक अरू रोज्नु भएको छैन, कुन चाहिँ हो त नि हेरौँ ल। छिकजाङ एसनोन कार्यस्थलमा चाहिँ थोङ्न्योए उइगेनोल मुसिहाजी मालगो, सहकर्मीको धारणा, उइगेन भनेको विचार, धारणा, त्यही भएर विचार अथवा धारणा भनेर जान्न पर्यो। सहकर्मीको विचार अथवा धारणालाई मुसिहाजी मालगो, त्यसलाई चाहिँ व्यवस्था नगरिकन, इग्नोर नगरिकन सरो एकार्कामा डट थेदो रुल खान्नुन गसी फिरो आम्निदा, त्यस्तो खालको चाहिँ थेदो बानी बेहोरा बनाउने कुरा राम्रो हुन्छ, लिएर आउने कुरा राम्रो हुन्छ भन्छ। खाता भनेको ल्याउनु हो यो, वास्तवमा भन्दाखेरि चाहिँ यो खाता भनेको खाजिदा नै हो के, खाजिदा, खाजिदा भनेको नि ल्याउनु, यो खाजिदाको जलाई यहाँ तल झुन्डाउनु भयो भने सर्टकटमा खाता भनेको नि ल्याउनु हो यो है। यो दुइटैको अर्थ हुन्छ।
ल्याउनु हो। अनि अर्को शब्द हुन्छ खाछुदा। खाछुदा भनेको यो बनाउनु हो, बल्ल यो चाहिँ बनाउनु हो, यो बनाउनु हुन्छ। तर यहाँ चाहिँ प्रसङ्ग अनुसार चाहिँ थेदोरोल खान्नुन कसी फिराम्निदा यस्तो खालको बानी बेहोरा ल्याउने कुरा, त्यो बानी बेहोरा तपाईँले ल्याउने कुरा भनेको त्यस्तो अँगाल्ने कुरा, त्यस्तो खालको तपाईँले बानी बेहोरा ल्याउने, त्यो बानी तपाईँमा हुनु पर्यो, त्यो बानी बनाउने कुरा राम्रो हुन्छ भनेर अर्थ आउँदा नि हुन्छ। यसलाई यस्तो बानी बनाउने कुरा राम्रो हुन्छ भन्छ। यसले के भन्यो? छिकजाङ एसनुन काम गर्ने ठाउँमा चाहिँ थोङ्नुए उइगेनुल सहकर्मीको धारणालाई चाहिँ मुसी हाजी मालको व्यवस्था नगरिकन, इग्नोर नगरिकन सरो एकार्कामा चाहिँ डटडट गर्ने खालको चाहिँ थेदोरुल बानी बेहोरा खान्नुन गसी फिराम्निदा ल्याउँदा त्यस्तो बनाउँदा राम्रो हुन्छ भन्छ यसले। कस्तो खालको बानी बेहोरा बनाउन पर्यो? अर्काको कुरालाई इग्नोर नगरिकन अर्काको कुरालाई पनि सम्मान गर्ने, सम्मान गर्ने खालको बानी बेहोरा, यानि कि छोन्जुङ हानुन मिल्ने भयो देखियो। अनि फिनान हानुनको अर्थ के हो? आलोचना गर्ने भन्न खोजेको यसको, आलोचना गर्ने, किनकि फिनान हादा भनेको आलोचना गर्नु हो, आलोचना गर्नुबाट नुन जोडेर आलोचना गर्ने भने। छोन्जुङ हादा भनेको सम्मान गर्नु हो, तपाईँलाई मैले सिकाइसकेको छु। छोन्जुङ हादा, छोनग्यङ हादा जस्ता शब्दले चाहिँ सम्मान गर्नु जनाउँछ, त्यही भएर सम्मान गर्ने, नुन जोडेपछि सम्मान गर्ने भयो चाहिँ। अनि फोक्सु आदा भनेको बदला लिने, बदला लिने, ए पख तँलाई मैले जानेको छु अर्कोचोटि भनेर बदला लिने, बदला लिने, बदला लिनुबाट यो फोक्सु हादा भनेको बदला लिनु हो, त्यसबाट नुन जोडेपछि बदला लिने भन्न खोजेको। योकुल हानुन, योकुल हादा भनेको गाली गर्नु हो फेरि, त्यही भएर गाली गर्ने शब्द नयाँ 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 जस्तो लाग्यो, नौलो जस्तो लाग्यो भने टिप्नु होला, गाली गर्ने भन्न खोजेको यो गाली गर्नुबाट आएको यो योकुल हादा गाली गर्नु हो यो। ल फिनान, फिनान भनेको आलोचना, घोक्न एकदमै सजिलो छ तपाईँको। फिनान आलोचना, कसैको कुरालाई कुरा काट्ने, के गाउँघरमा कुरा काट्छन् नि, आलोचना, आलोचना भनेकै अर्काको कुरा काट्ने हो फिनान। अब खानान, खानान भनेको गरिब हुन्छ के, गरिब तपाईँले जानेको शब्द होला नि त यो त, खानान नजानेको भए टिप्नु। फिनान, फिनान आलोचना, खानान गरिब, कति गरिब मान्छे रहेछ यो त, गरिब खानान। फुजा भनेको धनी, फुजा साराम धनी, त्यही भएर खानान साराम, खानान भनेको गरिब दरिद्र भन्न खोजेको। फिनान आयो, खानान फिनान, खानान फिनान उस्तै उस्तै देखिन्छ, फिनान भनेको आलोचना, त्यही भएर फिनान हानुन। अब छाकपजाङमा चाहिँ सहकर्मीको धारणालाई चाहिँ इग्नोर नगरिकन सम्मान गर्ने कुरा, सुन्ने कुरा राम्रो हुन्छ, सम्मान गर्ने कुरा, अर्काको धारणालाई पनि अर्काको विचारलाई पनि सम्मान गर्ने कुरा राम्रो हुन्छ भनेर 2 नम्बर रोज्न पर्यो। अब अर्काको धारणालाई बदला लिने कुरा राम्रो हुन्छ भन्न पाइएन, गाली गर्ने कुरा राम्रो हुन्छ पनि भन्न पाइएन, आलोचना गर्ने अर्काको कुरा ए यो त खत्तम हो, खत्तम मान्छे भनेर कुरै काटेर बस्ने कुरा भने राम्रो हुँदैन। हामीले नेपालीमा भन्दाखेरि कुरा काट्ने हो के, कुरौटे कुरा काट्ने, त्यही भएर फिनान हान्नुन् आलोचना गर्ने भन्न खोजेको। कुनै पनि मिलेन, 2 नम्बर मिल्यो। ल अब 14 नम्बरको धेरै केरियो यहाँ, धेरै केरिएपछि रफ हुन्छ, अलिकति यसलाई मेटिदिउँ। शब्द केही सार्न छ सार्नु भयो नि, हो टिप्नु भयो नि, घोक्ने हो, रट्ने हो। इ.पि.इस परीक्षा पास गर्नु छ भने यस्ता शब्दहरू जान्न पर्यो, यही च्याप्टरसँग रिलेटेड हो यो। अब कति नम्बर अरे? 14। 14 नम्बरको पढेर रोज्नुहोस् त। 14 नम्बरको हेरौँ, तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन। अम्मु जुङ, अम्मु भनेको कार्य, जुङ भनेको क्रम। कामको क्रममा सिलसुरुल हेसुल्ते गल्ती गर्यो भने, गल्ती गर्दाखेरि कामको क्रममा गल्ती गर्दाखेरि सिल्सु भनेको गल्ती, नजानेका शब्दहरू के छन् भने टिप्नु तर सिल्सु भनेको गल्ती, मिस्टेक। अम्मु भनेको काम, जुङ भनेको क्रममा, कामको क्रममा सिलसुरुल हेसुल्ते गल्ती गर्दाखेरि चाहिँ फेनम्याङ हागी बोदा बहाना गराउनु भन्दा, फेनम्याङ हादा भनेको बहाना गराउनु, ए यस्तो भयो उस्तो भयो भनेर बहाना बनाउनु, त्यही भएर बहाना, फेनम्याङ हादा भनेको बहाना गराउनु हो। फेनम्याङ हागी बोदा बहाना गराउने भन्दा पनि सोल्जिक हागे भनेको इमान्दारितापूर्वक, ऐ भर्खर पनि मैले कुरामा इमान्दारी भनेर सोल्जिक हादा भनेको थिएँ, यो इमानदारीपूर्वक, पूर्वक। ल अब इमान्दार भन्न पर्यो भने सोल्जिक आधा पनि हुन्छ अनि संसिर आधा पनि हुन्छ। मैले अघि भनेको यो संसिर आधा, संसिर आधा भनेको काममा इमान्दार हुनु, सोल्जिक आधा भनेको कुरामा इमान्दार हुनु, झुटो कुरा नबोल्निकन साँचो कुरा बोल्ने। त्यही भएर संसिर आधा अथवा सोल्जिक आधा दुइटै इमान्दार हुनु हो। अनि सोल्जिक हागे इमान्दारितापूर्वक डट डट गसी फारामजिक हाम्निदा वाञ्छनीय हुन्छ। फारामजिक हाम्निदा भनेको वाञ्छनीय हुन्छ, उचित हुन्छ, राम्रो हुन्छ भन्न खोजेको। हिजै पनि यो पढेको यो शब्द चाहिँ फारामजिक हादा भनेको वाञ्छनीय हुनु, वाञ्छनीय भन्छ यसलाई, वाञ्छनीय हुनु अथवा उचित हुनु, उत्तम हुनु, उचित भनौँ न। तपाईँले वाञ्छनीय पनि बुझ्नुहुन्न, तपाईँले उचित जान्नु होला, उचित बुझेपछि हुन्छ, उचित हुनु, त्यही पर्फेक्ट हुन्छ, यही कुरा राम्रो हुन्छ भन्न खोजेको। ल काममा मिस्टेक भयो, मिस्टेक भइसकेपछि बहाना गराउनु भन्दा पनि इमान्दारितापूर्वक अब सत्य कुरा बताउने अथवा आफ्नो गल्ती स्वीकार्ने यस्तो गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्न पर्यो नि त। अब अप्सनहरू हेरौँ। इन्जङ हादा भनेको चाहिँ यो स्वीकार गर्नु हो, स्वीकार गर्नु। इन्जङ हादा स्वीकार गर्नुबाट इन्जङ हानुन भनेपछि स्वीकार गर्ने, आफ्नो गल्तीलाई मिस्टेक भयो भने बहाना साना नगराउने, मेरो मिस्टेक भयो भनेर गल्ती स्वीकार गर्ने, त्यस्तो कुरा चाहिँ राम्रो हुन्छ। एक नम्बरको मिल्यो है। दुई नम्बरको सुम्गिदाबाट आयो, सुम्गिदा भनेको लुकाउनु हो, अनि सुम्गिनुन भनेको लुकाउने भन्न खोजेको यो। मिस्टेक भयो भने चाहिँ आफ्नो गल्तीलाई लुकाउने कुरा, लुकाउने कुरा पनि राम्रो हुँदैन, यो रङ हो, यो त रङ भइहाल्यो। आफ्नो गल्तीलाई लुकाउने, बहाना साना गराएर चाहिँ अनि इमान्दारितापूर्वक लुकाउने अरे, बहाना गराएर बहाना गराउनु भन्दा पनि इमान्दारितापूर्वक लुकाउने कुरा राम्रो हुन्छ, त्यो भएन। तीन नम्बरमा नाम एके नम्गिनुन, अरूलाई थुपार्ने, दोष अरूलाई थुपार्ने भन्न खोजेको यो। नाम एके नम्गिनुन भनेको अरूलाई थुपार्ने, अरूलाई थुपार्ने, दोष चाहिँ अरूको थाप्लामा हालिदिने, अरूलाई थुपार्ने भनेको नामेके नम्गिदा भनेको अरूलाई थुपार्नु भन्ने हुन्छ। दोष अरूलाई थुपार्ने कुरा, आफूले गल्ती गर्ने अनि अरूलाई दोष थुपार्ने कुरा राम्रो हुन्छ भन्न पाइएन। अनि हाम्बुरो हानुन भनेको लापरवाही गर्ने। अब लापरवाही गर्ने त तपाईँले घोकिरहेको शब्द हो, लापरवाही गर्ने कुरा पनि फारामजिक हाम्निदा वाञ्छनीय हुन्छ भन्न पाइएन, त्यो उचित हुन्छ फारामजिक हाम्निदा भन्न पाइएन। त्यही भएर 4 नम्बर पनि मिलेन। तपाईँले जान्न पर्ने शब्द के हो त भन्दा यो इन्जङ हादा भनेको स्वीकार गर्नु हो, यसलाई सुङ्नाक हादा पनि भनिन्छ। सुङ्नाक हादा भनेको नि स्वीकारै गर्नु हो, एक्सेप्ट गर्नु हो है। यो दुइटैले स्वीकार गर्नु जनाउँछ। अब अस्वीकार गर्नु भन्न पर्यो भने खजल आधा, खजल आधा भन्न सकिन्छ अस्वीकार गर्नुलाई, अथवा खबु आधा, खबु आधा पनि भन्न सकिन्छ। खबु आधा, खजल आधा भनेको चाहिँ अस्वीकार गर्नु हो। त्यही भएर यो सङ्गिरोङ भन्ने पाठमा आउँछ खबुगाम, खबुगाम अस्वीकारको भावना भनेर खबुगाम पनि आउँछ त्यतिखेर, अथवा खजल आधा शब्द पनि त्यो सङ्गिरोङ यौन दुर्व्यवहार भन्ने च्याप्टरमा आउँछ, दुई तीनवटा च्याप्टर पछि आउँछ होला, त्यो सायद आउने बेला हुन लागिसक्यो अब। त्यही भएर खजल आधा, खबु आधा जस्ता शब्दले चाहिँ अस्वीकार के जनाउँछ? अस्वीकार गर्नु जनाउँछ भने इन्जङ आधा अथवा सुङ्नाक आधा जस्ता शब्दले के जनाउँछ? एक्सेप्ट गर्नु, स्वीकार गर्नु। यदि कम्पनीमा काम गर्ने क्रममा चाहिँ गल्ती भइहाल्यो भने बाना साना गराएर चाहिँ बाना गराउनु भन्दा पनि इमान्दारितापूर्वक मबाट गल्ती भयो भनेर स्वीकार्ने कुरा चाहिँ राम्रो हुन्छ। कुरा बुझ्नुभयो? स्वीकार्ने कुरा राम्रो हुन्छ। 1 नम्बरको मिल्यो। 15 नम्बरको रोज्न पर्ने भयो, रफ धेरै भयो, यसलाई नि म मेट्छु, अब मेटिदिउँ। ल 15 नम्बरको रोज्नु त 15, 16, 17 तिनवटा बाँकी छ अनि क्लास सकिन्छ। 15 नम्बरको हेरौँ। होइसाएसनुन कम्पनीमा चाहिँ खुन्मु थेदो पुनमा नानीर काम गर्दाको व्यवहार प्रवृत्ति, यो च्याप्टरकै नाम हो यो खुन्मु थेदो पुनमा नानीर कार्य व्यवहार, कार्य प्रवृत्ति, काम गर्दाको बानी व्यवहार मात्र गतिलो भएर भएन नि त। त्यही भएर बानी व्यवहार मात्र नभएर छिक्वन्दुरी कर्मचारीहरूले स्टाफहरूले चाहिँ हाङसाङ सधैँ डट डट ओसुल इप्नुन गद्दो डट डट कपडा लगाउने कुरा पनि छुङ्ग्योहागे महत्त्वपूर्ण रूपमा सेङ्गा घाम्निदा सोचिन्छ, लिइन्छ, त्यसलाई महत्त्वपूर्ण रूपमा सोचिन्छ। यानि कि कम्पनीमा काम गर्दाखेरि चाहिँ यताउति लापरवाही नगर्ने, इमान्दारिता हुने त सबै हुनु पर्यो, त्यो त सही हो, त्यो खुन्मु थेदो त हुन पर्यो। खुन्मु थेदो पुनमा नानीरा त्यो मात्रै होइन, छिकजाङदोरी कामदारहरूले चाहिँ हाङसाङ सधैँ चाहिँ डट डट तरिकाले चाहिँ ओसुल इप्नुन गद्दो कपडा लगाउने कुरा पनि छुङ्ग्योहागे महत्त्वपूर्ण रूपमा सेङ्गा घाम्निदा लिइन्छ, त्यसलाई सोचिन्छ भन्न खोजेको। अब कस्तो रूपमा लगाउने? थाङजाङ हागे सही तरिकाले चिटिक्कसँग, सही तरिकाले अथवा चिटिक्कसँग लगाउने कुरालाई इम्पोर्टेन्ट रूपमा लिइन्छ, सही हो यो एक नम्बर। अनि दुई नम्बरमा भने फुलखोइ आगे असहज तरिकाले, फुलखोइ भनेको अप्रिय लाग्नु, असहज हुनु, असहज लाग्नु हो फुलखोइ। अनि फुलखोइ आगे असहज तरिकाले कपडा लगाउने कुरा राम्रो हुन्छ, त्यसरी चाहिँ इम्पोर्टेन्ट रूपमा सोच्छन् भन्ने कुरा भएन यो। तीन नम्बरमा छोयोङ आगे शान्त तरिकाले, शान्त तरिकाले कपडा लगाउने कुरा, कपडा लगाउँदा कहाँको शान्त तरिकाले भन्ने हुन्छ र? शान्त तरिकाले मिटिङ सिटिङमा बसेको भए पो शान्त तरिकाले बस्ने हुन्छ, कपडा लगाउने कुरामा नि शान्त तरिकाले हुँदैन। छिमेकी रमाइलो तरिकाले कपडा लगाउने, अब कुनै काम साम गर्दा पो रमाइलो तरिकाले भन्ने हुन्छ, कपडा सपडा लगाउँदा रमाइलो तरिकाले रमाइलोसँग भन्ने कुरा नै भएन। त्यही भएर चिटिक्कसँग, चिटिक्कसँग मिल्यो, अरू मिलेन है। मैले नेपालीमा बताइदिएको छु, टिप्नु होला। 16 नम्बरको रोज्नुहोस् त ल पढेर। ल 16 नम्बर हेरौँ। थराउन छाकप बोकुन, थरप्ता भनेको फोहोर हुनु हो नि त, त्यही भएर फोहोर काम गर्दा लगाउने कपडा, फोहोर कपडा चाहिँ उइसेङग्वा इमिजिए, उइसेङ भनेको स्वच्छता भन्न खोजेको यो स्वच्छता। उइसेङबोक पनि हुन्छ उनीहरूलाई, पछि पछि च्याप्टरमा चाहिँ तपाईँको 54 55 56 च्याप्टरतिर आउँछ उइसेङबोक। उइसेङबोक भनेको चाहिँ स्वच्छता कपडा, सेनिटाइज गरेको कपडा, सेतो कपडा हुन्छ, सेतो कपडा सेतो टोपी यो फुड्स कम्पनीहरूमा लगाउँछन्। पछि आउँछ आन्जनमो आन्जनवा पढ्ने बेलामा चाहिँ उसेङबोक पनि आउँछ त्यतिखेर। उसेङ भनेको सेनिटाइज गरेको कपडा, स्वच्छता कपडा। डक्टरहरूले कोरोना कालमा नर्सहरूले डक्टरहरूले पुरै सेतो लाउँछ नि तलदेखि माथिसम्म, हो त्यसलाई भन्छ उसेङबोक। उसेङ भनेको स्वच्छता भन्न खोजेको यो। थराउन छाकबोकुन फोहोर खालको काम गर्दा लगाउने कपडालाई चाहिँ उसेङवा स्वच्छता र चाहिँ यो कपडा चाहिँ स्वच्छता र इमिजिए, इमेजी भनेको इमेज के, मेरो इमेजमा यस्तो दाग लाग्यो, इमेज एउटा छवि, इमेज भनेको के हो? इमेजी, इमिजी भनेको छवि, इमेज भन्न खोजेको अङ्ग्रेजी शब्द हो, त्यही भएर इमिजिए छविमा चाहिँ छोच्छी आनुमुरो राम्रो नहुने भएकाले स्वच्छता र त्यो मान्छेको छवि, फोहोर कपडा जहिले पनि कटकटेको एकदमै फोहोर खालको कपडा काम गर्दा लगाउने कपडा लगायो भने त्यसको स्वच्छता पहिलो कुरा त त्यो रोग पनि लाग्न सक्छ, स्वच्छता पनि भएन। दोस्रो कुरा त्यसको इमेजमा पनि छोच्छी आनुमुरो। यहाँ तपाईँले जान्न पर्ने के हो त भन्दा भपको पछाडि उमुरो आयो भने डट डट भएकाले, यो पनि कारण जनाउने हो, यो भएकाले भन्ने ग्रामर हो। ऊ चाहिँ अप्सनमा हो, फाचिम हुँदा र नहुँदा हेरिकन लगाउनु पर्छ। अनि छोच्छी आनुमुरो राम्रो नभएको कारणले गर्दा हाङसाङ सधैँ डट डट ओछारिमुल हे आम्निदा गेटअप पहिरन। ओछारिम भनेको शीर्षकै थियो कुन चाहिँ च्याप्टरमा हो, ओछारिम भनेको पहिरन, पहिरन गेटअप, त्यस्तो खालको गेटअप चाहिँ गर्नुपर्छ। सधैँ डट डट गेटअप गर्नुपर्छ। कस्तो खालको गेटअप गर्नुपर्छ? कटकटेको फोहोर भएको त्यस्तो खालको काम गर्दा लगाउने कपडा चाहिँ पहिलो कुरा त हेल्थको दृष्टिकोणले, स्वच्छताको दृष्टिकोणले पनि राम्रो हुँदैन र इमेज पनि त्यसले ब्याड इमेज गराउँछ। जहिले पनि फलाना मान्छेले त यस्तो कटकटेको घिनलाग्दो गनाउने कपडा लाउँछ भनेर इमेज पनि त्यसले डाउन गराउँछ। त्यही भएर इमेज पनि नराम्रो हुने भएको कारणले गर्दा सधैँ डट डट ओछारे मूल हेरे हामीले सधैँ चाहिँ डट डट गेटअप गर्नुपर्छ। कस्तो खालको गेटअप गर्नुपर्छ? ल कालको मान चिटिक्क चिटिक्क खालको गेटअप गर्नुपर्छ। यो चाहिँ मिल्दो देखिन्छ। त्यो बाहेक अरू हेर्नु है, नालगुन भनेको पुरानो पुरानो गेटअप गर्नुपर्छ, मिल्दैन। अनि चिजाजिन भनेको च्यातिएको, च्यातिएको ए थोत्रो टालेको च्यातिएको फाटेको कपडाहरू लगाउँछ नि त्यसलाई चिजाजिन भन्छ। त्यही भएर चिजाजिन च्यातिएको गेटअप गर्नुपर्छ पनि मिल्दैन।
छजुन, छजुन भनेको पानीले भिजेको, भिजेको गेटअप गर्नुपर्छ पनि होइन, किनकि छत्ता भनेको भिज्नुबाट आएको, त्यो चाहिँ केबाट आयो? छत्ता, छत्ता भनेको भिज्नु हो, भिज्नु, पानीले भिज्नुबाट आयो। यो चिजजिदा भन्ने भाव हुन्छ, चिजजिदा भनेको च्यातिनु हो, चिजजिदा भन्ने भाव हुन्छ। यो भनेको च्यातिनु भनेर टिप्नु होला तपाईँले, च्यातिनु, त्यो च्यातिनुबाट चाहिँ च्यातिएको आएको यो। अनि नालगुन कहाँबाट आयो? नाक्ताबाट आयो। नाक्ता, ल मैले माथिपट्टि लेखिदिन्छु, लेख्ने ठाउँ भएन यहाँनिर लेखिदिन्छु। नाक्ता भनेको के हो? पुरानो हुनु, पुरानो हुनु, पुरानो हुनु। तपाईँले फाक्ता त जान्नुभयो नि, फाक्ता चम्किलो हुनु, फाक्ता, फाक्ता चम्किलो हुनु, त्यसबाट जान्दा पनि हुन्छ चम्किलो हुनु। अथवा माक्ता भनेको मौसम सफा हुनुबाट जान्दा नि हुन्छ। मालगाई हो भनिन्छ माक्ता, माक्ता भनेको सफा हुनु, मौसम सफा हुनुलाई तपाईँले अनुरोध नाल्सिका मालगाई हो भनेर पढ्नु भएको। फाक्ता भनेको चम्किलो हुनु, जसरी फाक्ता र माक्ता जान्नु भएको त्यस्तै नाक्ता पनि जान्नु होला, नाक्ता भनेको पुरानो हुनु, त्यसरी जान्ने हो। फाक्ता, माक्ता, नाक्ता। फाक्ता भनेको चम्किलो हुनु, माक्ता नाल्सिका माक्ता भनेको चाहिँ सफा हुनु, त्यही भएर माक्ता जस्तै नाक्ता पनि जान्नु होला। फाक्ता चम्किलो हुनु, माक्ता सफा हुनु, नाल्सिका मालगा हो भनिन्छ, नाक्ता पुरानो हुनु। यही नाक्ताबाट नालगुन आएको पुरानो, त्यही भएर कुनै पनि मिलेन। कालकुमहान, कालकुमहान चिरिच्याट्ट भन्ने मिल्यो, कालकुमहान चिरिच्याट्ट त्यो चाहिँ मिल्यो। 17 नम्बरको अन्तिम क्वेसन छ, ल यसको रोज्नुहोस् अनि क्लास सकियो। ल 17 नम्बरको हेर्न सुरु गरौँ। अप्सनहरू धेरै रोज्नुभयो तपाईँहरूले, अब यसको राइट एन्सर हेरौँ। खुन्मु जुङ्गेनुन, खुन्मु भनेको ड्युटी, काम, काम है, कामको क्रममा चाहिँ खेइनजकिन व्यक्तिगत, खेइनजकिन छनुवारोल छाजु हागी बोधा, व्यक्तिगत फोन पटक पटक छाजु भनेको बारम्बार गर्ने भन्दा पनि, हागी बोधा भनेको त्यो गर्नु भन्दा पनि, काम गर्न गह अहिले पनि फोन उठा, फेरि फोन उठा, आफ्नो प्राइभेट है घरमा यस्तो भयो भने आफ्नो व्यक्तिगत फोन गरिरह, कामसँग सम्बन्धित फोन पनि होइन, घरायसी फोन आफ्नो व्यक्तिगत फोन उठाइरह, त्यस्तो खालको चाहिँ कामको दौरानमा व्यक्तिगत फोन चाहिँ बारम्बार छाजु पटक पटक हागी बोधानुन, हागी बोधा गर्नु भन्दा पनि, व्यक्तिगत फोन गर्नु भन्दा पनि, हागी बोधा गर्नु भन्दा इरे, इर भनेको काम, काममा चाहिँ, काममा के गर्ने, काममा डट डट खेदोरुल खाछोया मिदा, त्यस्तो खालको बानी बेहोरा चाहिँ बनाउनु पर्छ भन्छ। खाछुदा भनेको निर्माण गर्नु, बनाउनु, ऐ भर्खर लेखेको शब्द हो यो, त्यही भएर बनाउनु पर्छ, त्यस्तो बानी बेहोरा गराउनु पर्छ। काममा के गर्ने बानी बेहोरा, फोकस गर्ने, कहाँ ध्यान केन्द्रित गर्ने, फोकस गर्ने। त्यही भएर छिप्जुङ आधा भनेको फोकस गर्ने, त्यो काममा फोकस गर्ने, ध्यान दिने, ध्यान दिने। छिप्जुङ आधा भनेको ध्यान केन्द्रित गर्नु हो के, छिप्जुङ आधा, छिप्जुङ आधा भनेको ध्यान दिनु, फोकस गर्नु, फोकस, काममा फोकस गर्नु, त्यही भएर फोकस गर्नु अथवा ध्यान दिनु हो यसको अर्थ। त्यही भएर यो मिल्यो। अनि फाङ्गे आधाबाट फाङ्गे आनुन आएको, मैले हिजो पनि सिकाएको थिएँ, फाङ्गे, फाङ्गे र फिहे एउटै हो। यहाँ फाङ्गे आए पनि तपाईँको फिहे आए पनि एउटै हो। अब फिहेमा चाहिँ फिहेरुल जुदा आउँछ, यसको पछाडि जुदा शब्द आउँछ। फिहेरुल जुदा भनेको के हो यो? अरूलाई बाधा दिनु, पीडा दिनु, बाधा दिनु, बाधा पुर्याउनु, अरूलाई डिस्टर्ब गर्नु, बाधा पुर्याउनु हो फिहेरुल जुदा। फाङ्गे आधा भनेको नि त्यही हो, डिस्टर्ब गर्नु, बाधा पुर्याउनु नै हो, एउटै हो। तर फाङ्गेमा आधा आउँछ, फिहेमा जुदा आउँछ, त्यति मात्रै फरक हो। त्यही भएर फिहेरुल जुदा तपाईँले घोकेको शब्द फिहेरुल जुदा भनेकै फाङ्गे आधा हो। त्यही भएर फाङ्गे हानुन अरूलाई बाधा पुर्याउने, अरूलाई डिस्टर्ब गर्ने भन्ने पनि रोज्न पाइएन त्यहाँ। मुसी हानुन भनेको इग्नोर गर्ने, व्यवस्था गर्ने। ल काममा व्यवस्था गर्ने अरे, ल कामको दौरानमा व्यक्तिगत फोन उठाउने भन्दा पनि काममा व्यवस्था गर्ने बानी बनाउनु पर्छ। कामलाई व्यवस्था गर्ने बानी, कामलाई इग्नोर, काम गर्न आएको कामलाई नै इग्नोर गरेपछि त बर्बाद भइहाल्यो नि, मिलेन है। अनि कामलाई चाहिँ अब पीडा दिने, अवरोध पुर्याउने, यो पनि मिलेन। अनि हाम्बुरो हानुन, कामलाई लापरवाही गर्ने, जे मन लाग्यो त्यही गर्ने, लापरवाही गर्ने खालको त्यस्तो खालको बानी विकास गर्नुपर्छ।
पनि भएन। त्यही भएर काममा फोकस गर्ने बानी विकास गर्नुपर्छ, यो मिल्छ। यी क्वेसनहरू पटक पटक आएका, इक्जाममा आएका क्वेसनहरू हुन्, त्यही भएर ध्यान दिएर पढ्नु होला। यो च्याप्टरसँग रिलेटेड यति नै छन् इक्जाममा आएका क्वेसन, प्लस आउन सक्ने दुई चारवटा क्वेसन पनि यहाँ राखिएको छ। मिनिङहरू मजाले टिप्दै भोग्दै जानुभयो भने नाम निकाल्न सकिन्छ। तपाईँहरूलाई दिनको 1.5 घन्टाको दरले पढाइएको छ। च्याप्टर भ्याएर पछि एक्स्ट्रा क्वेसन पनि प्र्याक्टिस गराइएको छ। ग्रामरहरूमा चाहिँ एकदमै स्पेसल तरिकाले, एडभान्स तरिकाले यो किताबको ग्रामर पढाउँदाखेरि पनि यो पाइन्छ, यतिखेर पाइँदैन, यो गर्न पाइन्छ, यो पाइँदैन भनेर सबै पढाएको छ। त्यही भएर एउटै च्याप्टर पढाउँदाखेरि पनि हामीलाई 4 दिन जति, 3 दिन 4 दिन लाग्छ 1.5 घन्टाको दरले पढ्दा, डिटेलमा पढ्ने हो। त्यही भएर मजाले रट्नु होला। यो सबै 60वटा च्याप्टर यसरी नै पढ्दै गएर फाइनल भएपछि अनि क्वेसन कलेक्सनको बुक किनेर तपाईँले प्र्याक्टिस गर्नुपर्छ, अनि बल्ल नाम निकाल्न सकिन्छ। ल आजलाई यति।